स्टार्ट गर्ने है त आजको क्लास। आजको टपिक छ मेटल एन्ड नन मेटल्स है त, मेटल्स एन्ड नन मेटल्स। अब मेटल्स र नन मेटल्स तिमीहरूले बाहिर पनि देखिरह होला, आफ्नै घर वरिपरि पनि देखिरह होला, मेटल्स कुन नन मेटल्स कुन भनेर। र टोटल अहिलेसम्म कतिवटा मेटल्सहरू र नन मेटल्सहरू पत्ता लगाएको भन्दाखेरि टोटल 118। ल हेर्नुहोस् है त, टोटल कतिवटा पत्ता लगाएको अरे? 118वटा मेटल्स एन्ड नन मेटल्स पत्ता लगाएको अरे। त्यो मध्ये नि अब हेर है त, 118 भनेको त सर एलिमेन्ट्स हो भन्ला। फेरि हेर है त, एलिमेन्ट्स हो नि भन्ला, एलिमेन्ट्सबाटै मेटल र नन मेटल हुने हो है त सबै कुराहरू। र एलिमेन्ट्सभित्र नि 92वटा चाहिँ के छ त? के छ? नेचुरल एलिमेन्ट्सहरू छ, नेचुरल एलिमेन्ट्स। त्यो मध्ये बाँकी रहेको 26वटा चाहिँ के छ त? आर्टिफिसियल। टिप है सबैजनाले। Then अब हेर्नुहोस् त, नेचुरल 92वटा छ अरे, आर्टिफिसियल 26वटा छ अरे। भनेपछि यिनीहरूको हरेकको के छ त? यो 92वटा प्लस 26वटा, टोटल 118 को, 118 को के छ त? हरेक एलिमेन्टको आफ्नै के छ त? प्रोपर्टिज छ। आफ्नै के छ त? प्रोपर्टिज छ। सबैको हरेकको छुट्टै छुट्टै प्रोपर्टिज छ है त। त्यही मध्ये अब मेटल्सहरूलाई र यो 118 प्रोपर्टिज अनुसार चाहिँ के गरे भन्दाखेरि metal, non metal and metalloids भनेर 18वटाको आफ्नै प्रोपर्टी छ। त्यो मध्ये पनि मेटल्स, सेकेन्डमा नन मेटल्स, सेकेन्डमा मेटलोइड्स, then थर्डमा नन मेटल गरेर तिनवटा ग्रुपमा डिभिजन गरेको अरे। फर्स्ट के अरे? मेटल्स। सेकेन्ड के अरे ल भन्नुहोस् त, second?
Non metal.
Non metal अनि मेटलोइड्स, मेटालोइड्स। थर्ड के त? थर्ड के त?
Non metal.
Good. ल हेर्नुहोस् है त, अब मेटल्स किन भन्यो, मेटालोइड्स किन भन्यो, then non metal किन भन्यो होला त? किन छुट्याउनु पर्यो? यो साइन्सलाई किन गम्भीर बनाइदिनु भएको सर? यो सबैलाई एउटै भन्दै नि हुन्छ नि, 118वटै एलिमेन्टहरूलाई चाहिँ सबै मेटल हुन् भन्दै है, कति सजिलो हुन्थ्यो पढ्नलाई, हो किन? सबै मेटल हुन्, सबै मेटल हुन् हुन्थ्यो, सकिन्छ कुरा। किन साइन्सले यसलाई गम्भीर बनायो भन्दाखेरि चाहिँ अब हेर्नुहोस् है त, मेटल्स भनेको के हो त? Good conductor of electricity. के हो रे मेटल्स भनेको?
Good conductor of electricity.
Conductor of electricity. हेर्नुहोस् है त, के रहेछ त मेटल्स भनेको? गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी रहेछ। अनि मेटलोइड्स भनेको चाहिँ के होला त भन्दा poor and semi conductor of electricity. Poor, हेर्नुहोस् है त, सबैजनाले राम्रोसँग सुन्नुहोस् है त। Poor conductor or semi conductor of, poor conductor and conductor of electricity. के रहेछ त मेटलोइड्स? के रहेछ त? Poor and semi conductor of electricity. अब यसले के गर्दो रहेछ त? इलेक्ट्रिसिटी फ्लो हुँदाखेरि चाहिँ के हुँदो रहेछ? पोर हुँदो रहेछ। अब हामीले इलेक्ट्रिक यदि कुनैमा पनि कुनै मेटल छ भनेर जानकारी लिनु छ भने त्यसलाई के, इलेक्ट्रिसिटी फ्लो गर्दाखेरि फ्लो भयो भने चाहिँ त्यो मेटल रहेछ, भएन भने चाहिँ त्यो नन मेटल रहेछ, अथवा अलिअलि भयो भने त्यो कम मात्रामा भयो भने चाहिँ त्यो poor and semi conductor of electricity रहेछ भनेर बुझ्ने भयो है। सबैजनाले सुनिरहनु भएको नि, ध्यान दिएर, यताउता नगर्नुहोस् है, सबैजना बोर्ड हेर्नुहोस् है। त्यसपछि गएर हाम्रो नन मेटल्स भनेको चाहिँ के हो त? इन्सुलेटर। इन्सुलेटर भनेको के भन्नु होला भन्दाखेरि भन्ने नि भयो। इन्सुलेटर भनेको चाहिँ bad conductor of electricity. के रहेछ त? नन मेटल्स भनेको के रहेछ त? इन्सुलेटर हो रे, यो चाहिँ इन्सुलेटर हो रे, लेटर है, टर टिओआर लेटर, इन्सुलेटर हो रे। यो इन्सुलेटर भनेको चाहिँ के त? Bad conductor of electricity. यदि ब्याड एकदम तपाईँको फ्लो नै भएन, इलेक्ट्रिसिटी फ्लो गर्नै सकिएन भने, जस्तै अब मैले यो बेन्चमा फ्लो गर्छु भनेर सक्छु? सक्छु भन्नुहोस् त? सकिँदैन। तर मैले यो स्टिलमा चाहिँ मैले अब इलेक्ट्रिसिटी फ्लो गर्छु भन्यो भने सकिन्छ, किनकि यो के हो? मेटल हो। ल, त्यसै गरेर यो सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो?
Yes, sir.
सबैजनाले लेख्नु पनि भयो?
Yes, sir. लेखिरहेको छ।
ओके, अब त्यसपछि अब हेर्नुहोस् है त, अब मैले यसलाई इरेज गरिदिउँ त?
No sir.
Yes or no?
No sir.
Screenshot लियो नि त, स्क्रिनसट लियो है त्यो हुनेहरूले नहुनेहरूले चाहिँ है त, छिटो गर है त, स्क्रिनसट लिने। ल अब सुन्नुहोस् है त, अब हामीले के भन्यौँ त? 118 वटा चाहिँ metals, non metals and metalloids छन् भनेर भन्यौँ। अब हेर्नुहोस् है त, एलिमेन्ट्सहरू पनि त्यति नै छन्। सो अब चाहिँ यसलाई चाहिँ अब कुन, अब हामीले त पेरियोडिक टेबल पढाएको कि छैन? मोडर्न पेरियोडिक टेबल पढायो सबैले हेरे? सबैजनाले हेरेको मोडर्न पेरियोडिक टेबल? भावना, आचल,
Yes, sir.
Modern periodic table देखेको कि छैन?
Yes, sir.
हेर है त, पह है त, म मोडर्न पेरियोडिक टेबल देखाइदिएर अब मोडर्न पेरियोडिक मोबाइलबाटै बुझाइदिन्छु। हेर है त, अब एकछिन मोडर्न पेरियोडिक टेबल। भावना, ए आचल।
Yes, sir.
मलाई होस्ट बना त, मलाई होस्ट बनाइदेऊ त। बनायो?
Yes, sir.
अब हेर्नुहोस् है त, अब म तपाईँलाई एउटा फोटो देखाइदिन्छु, त्यो फोटोबाट तपाईँहरूले हेर्नुहोस्। ल हेर त, मोडर्न पेरियोडिक टेबल देख्यौ सबले?
Yes, sir. Yes, sir.
सबैजनाले देख्यौ? क्लियर देखिया?
Yes, sir.
अब सुन्नुहोस् है, अरूहरूले चाहिँ नलेख्नु ल यसमा। अब यहाँ हेर्नुहोस् है त, यदि मोडर्न पेरियोडिक टेबलको ग्रुप 1 2 3 हेर्नुहोस् है त, ग्रुप यिनीहरू यो मैले यहाँ चिन्ह लगाएको देख्नु भएको नि तपाईँहरूले? देख्नुभयो मैले चिन्ह लगाएको?
Yes, sir.
Yes, sir.
हो, त्यो ग्रुपहरूको चाहिँ सबै के हो रे त? मेटल्स हो रे।
Metal.
ल लेख्नुहोस् त, ग्रुप 1 2 3 मेटल्स हुन् भनेर लेख्नुहोस् है। त्यो मध्ये पनि ग्रुप ए को हेर्नुहोस् है त, अब म कलर चेन्ज गरेर देखाइदिन्छु तपाईँहरूलाई। ग्रुप ए को जति मेटल्सहरू हाइड्रोजन बाहेक है, हाइड्रोजन चाहिँ होइन नि फेरि मेटल्स। ग्रुप ए को जति चाहिँ सबै हेर्नुहोस् है त, ग्रुप ए को जति चाहिँ यिनीहरू चाहिँ एकदम हाइली एक्टिभ मेटल्सहरू हुन् रे। के हुन् रे ग्रुप 1 को? Highly active metals. सबैजनाले सुनिरहनु भएको नि?
सर, ग्रुप 1 चाहिँ कहाँ छ?
ग्रुप 1 हेर्नुहोस् है त, फेरि म एकचोटि तपाईँहरूलाई देखाइदिन्छु। ग्रुप 1 क्या यो ग्रुप 1 यो यिनीहरू चाहिँ के हुन् रे? हाइली एक्टिभ मेटल्सहरू हुन् रे। सबैजनाले सुन्यो? यिनीहरू एकदम हाइली एक्टिभ मेटल्सहरू हुन् र अल्कालीसँग रियाक्सन गरियो भने यिनीहरूलाई अब एउटा लेखिदिनुहोस् न त, ग्रुप 1 को हेर्नुहोस् त माथि आइए भनेर अनि अल्काली मेटल्स लेखेको नि त्यहाँ, हेर्नु भएको?
Yes, sir.
त्यहाँ हेर्नुहोस् त माथि पेरियोडिक टेबलको माथि पनि alkali metals, alkali earth metals लेखेको नि, अल्कालाइन अर्थ मेटल लेखेको नि। त्यसमा हेर्नुहोस् त अल्काली मेटल्सहरूलाई चाहिँ यदि हामीले अल्कालीसँग रियाक्सन गर्यो भने हेर्नुहोस् है त, ती एलिमेन्ट्सहरूलाई अल्कालीसँग रियाक्सन गऱ्यौँ भने वाटर बन्छ। सबैले सुन्नुभयो? त्यो ग्रुपको एलिमेन्ट्सहरूलाई अल्कालीसँग रियाक्सन गरियो भने वाटर बन्दछ भनेर सम्झिनुहोस् है। त्यसपछि नन मेटल्स भनेर जहिले पनि पेरियोडिक साइडको राइट साइडको सम्पूर्ण एलिमेन्ट्सहरूलाई हेर्नुहोस् है त, पेरियोडिक साइडको राइट साइडको मैले हेर्नुहोस् त गोलो लगाइदिएँ नि, राइट साइड भनेको त्यो हो कि होइन?
Yes, sir.
Left साइडको चाहिँ जहिले पनि लेफ्ट साइडको जुन हाइटमा रहेको छ ग्रुप 1 2 यिनीहरू चाहिँ जहिले पनि के हुन् त? मेटल्स हुन्। र हाम्रो हातको राइट साइडको ह्यान्डको मेटल्सहरू जति सबै के हुन् त? अहिले मैले चिन्ह लगाइदिएका जति ती सबै नन मेटल्स हुन्। सुन्नुहोस् है त, नन मेटल्सको नि ग्रुप 8 को मेटल्सहरूलाई noble gases, zero gases, zero group भन्ने गरिन्छ। Noble gases or zero group भन्ने गरिन्छ। यिनीहरू एकदमै पोर भन्दा नि पोर, एकदम ब्याड इनएक्टिभ हुन्छन् है त। त्यो ग्रुपको मेटलहरू एलिमेन्ट्सहरू के हुन्छन् रे? एकदमै इनएक्टिभ हुन्छन् तिनीहरू। बुझ्नुभयो सबैजनाले? भावना, आचल, Clear?
Sir.
Okay. Then metalloids भनेको चाहिँ बिचमा पर्ने, हेर्नुहोस् है त, बिचमा पर्ने जति एलिमेन्ट्सहरू सबै किन के हुन् त? यिनीहरू चाहिँ मेटलोइड हुन्। बुझ्नुभयो? ल अब मैले यो सेयर अफ गरिदिएँ है त। सबैले बुझ्यौ त त्यो कुरा? Clear? Are clear?
Yes, sir.
Melina बुझ्यौ?
Yes, sir.
Smriti?
Yes, sir.
Rupesh?
Yes, sir.
Khatri अनि बुढाथोकी?
Yes, sir.
Yes, sir.
Okay, very good. ल अब सबैजनाले फेरि व्हाइट बोर्डमा हेर। अब सुन्नुहोस् है त, यो म डेनिस। अब हामीले चाहिँ सर्फेसली के पढ्यौँ त? मेटल्सहरूको बारेमा पढ्यौँ, नन मेटल्सको बारेमा पढ्यौँ, पेरियोडिक टेबलको कुन चाहिँ साइडको मेटल्स हो, कुन चाहिँ साइडको नन मेटल्स हो, कुन चाहिँ मेटालोइड्स हो भनेर हामीले के गर्यौँ त? क्लियर भयो। अब त्यसपछिको टपिक छ सम इम्पोर्टेन्स है, सबैले सुन्नुहोस् है, some importance metals, non metals and metalloids भन्ने है त। ल मेटालोइड्स चाहिँ नर्मली पढिँदैन हामीले, मेटल्स र नन मेटल्स चाहिँ पढिरहेको हुन्छ। सो सबैजनाले के गर्नुहोस् भन्दाखेरि सम, अब नेक्स्ट टपिक लेख्नुहोस्, सम इम्पोर्टेन्स मेटल्स लेख्नुहोस्। पहिला मेटल्सको लेख, मेटल्सको सिद्धेसी अनि नन मेटल्सको है त। ल सम जुन कुरा हामीले लाउँदाखेरि एकदम राम्रो देखिन्छ, जस्तै कि सरको घाँटीको कता गयो है, हरायो कि क्या हो?
Gold.
यो के हो?
Gold.
के हो त यो?
सुन।
नक्कल सर तपाईँको घाँटीको त नक्कली सुन हो भन्लाउने, फेरि असली हो नि, अस्ति भर्खरै चेकअप गराएर आयो हो। देख्न त देख्यौ नि, टल्क्या ठुलै छ। गोल्ड। यसको के भन्छ त यसलाई? यसको चाहिँ सिम्बल चाहिँ एयु। सबैजनाले हेर है त, गोल्ड देखा होला नि?
Yes sir.
सबैले देखेको होला, लाएको पनि छ होला है। केही नभए पछि स्कुल भएपछि सरको घाँटीको गोल्ड हेर्ला हौ, केही छैन, म देखाइदिउँला। ल अब सबैजनाले हेर है त, गोल्ड भन्ने बित्तिकै अब यसो सोच त, गोल्ड भन्ने बित्तिकै आमा हाइली एकदम हाइली कस्ट पर्ने भयो एक त है। त्यसपछि गएर त्यो लाउने बित्तिकै क्या स्मार्ट देख्ने, पार्टीमा मान्छे जतिसुकै गुवाचोस् मतलब छैन, जसले सुन लगाएको जसले गोल्ड लगाएर हुन्छ त्यसलाई चाहिँ ओ गर्छै गर्दैन तिमीहरू। त्यही माथि झनै गर्ल्सहरू त म्याक्सिमम् होइन, सुन लगाएदेखि चाहिँ तिन नेत्र बलिहाल्छ अरे, हो कि होइन? हो कि होइन?
होइन सर।
हुन्छ कि हुँदैन त्यस्तो?
होइन सर।
हुँदैन। मेलिनालाई चाहिँ हुन्छ, मेलिनालाई चाहिँ गोल्ड त
यस सर, मेलिनालाई हुन्छ।
मेलिनालाई त ऊ पार्टीमा जाने भनेको अरू म हामी भनेको पार्टीमा केटाहरू जाने भनेको खानलाई, मेलिना जाने भनेको कसको घाँटीमा कति छ है भनेर हेर्नलाई हो मेलिना?
सर होइन,
हो जस्तो लाग्यो।
आचल हो।
अनि अब सुन्नुहोस् है त, अब गोल्डको बारेमा पढौँ। गोल्डको अनि भावना पनि होला, मलाई त भावना पनि हो जस्तो लाग्यो। ल अब यो चाहिँ के हुन्छ त? साइनी। सुन्नुहोस् है त, गोल्डको बारेमा के हुने भयो यो? साइनी, चम्किलो।
साइनी।
के कलरको हुन्छ गोल्ड?
येल्लो।
येल्लो कलरको हुने भयो, साइनी येल्लो कलरको, पहेँलो कलरको चाहिँ के हुने भयो त? एकदमै दामी मेटल भनेको के हो त? साइनी येल्लो कलरको गोल्ड। त्यसपछि गएर यो भनेको के हुने भयो? फ्री स्टेट हुने भयो, फ्री स्टेट हुने भयो। अब त्यसै गरेर अब सुन्नुहोस् न, फ्री स्टेट हुने भयो भनेर हाम्रो ऊ आएको कि आएन? हाम्रो अभिषेक प्रेजेन्ट छ?
छैन sir.
Abhishek not here.
Is not present.
अब यो फ्रीली पाइन्छ भनेर प्रयासले के गर्ने भयो त? अब आजदेखि गरामा गएर खन्न थाल्छ होला, अब यो गरामा पाइन्छ कि भनेर।
खोज्दिनँ सर।
सके जस्तो लाग्यो प्रयास। हो प्रयास?
No sir.
हो, खन्न नखन त त्यो दुःख मात्रै हुन्छ। ल सुन है त, अब यो चाहिँ कस्तो ठाउँमा पाइन्छ भन्दाखेरि यसको यो पाइने ठाउँ नि, अब गोल्ड पाइने ठाउँ नि भनिदिउँ। हुन त भन्न नहुने कुरा हो, तिमीहरू पढ्दै नपढी फेरि